आजको यस भिडियोमा आउने बी ब्याच सेकेन्ड इयरको एकाउन्ट बुक अन्तर्गत रहेको एकदमै important chapter absorption and variable costing भन्ने च्याप्टरबाट टियु 2080मा आएको क्वेसनलाई सोल्युसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। यो चाहिँ न्यू कोर्सको लागि त इम्पोर्टेन्ट छँदै नै छ र ओल्ड कोर्सको लागि पनि इम्पोर्टेन्ट छ है त। एकदमै एक्जामिनेसनमा दुइटै कोर्सलाई, ओल्ड अथवा न्यू दुइटै कोर्सलाई चाहिँ 10 मार्क्समा अथवा 15 मार्क्समा यो च्याप्टरबाट क्वेसन सोध्ने गर्छ। अब यो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट चाहिँ क्वेसन आउँछ एउटा, 100% आउँछ है त। अब यो च्याप्टरबाट क्वेसन आइसकेपछि तपाईँले यो च्याप्टरमा चाहिँ मेन कुरा भनेको एब्जर्प्सन कस्टिङबाट कसरी इन्कम स्टेटमेन्ट तयार पार्न सकिन्छ र भेरिएबल कस्टिङबाट कसरी इन्कम स्टेटमेन्ट तयार पार्न सकिन्छ भन्ने बारेको फर्म्याट जान्न जरुरी हुन्छ। हो, त्यो फर्म्याट यदि तपाईँहरूलाई आउँदैन होइन, आउँदैन भने अथवा जान्नु भएको छैन भने तपाईँले प्लेलिस्टमा गएर एकचोटि हेरेर आउनुहोस्। त्यसपछि यो भिडियो हेर्नुभयो भने तपाईँ एकदमै छर्लङ्ग क्लियर हुनुहुन्छ है त। त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरको जसले चाहिँ फर्म्याट एकदमै सरसर्ती जान्छ, सिरियल वाइज होइन फर्म्याट जान्छ नि, त्यसले चाहिँ हिसाब बिगार्ने सम्भावना कम हुन्छ, कम भएर जान्छ, हिसाब बिग्रिँदै बिग्रिँदैन है त। अब हामीलाई यो क्वेसन सोधेको छ, कुन मेथडबाट सोधेको छ, त्यसको सोल्युसन पनि मैले गरेर ल्याएको छु। अब हेरौँ है त। ल, के भन्दैछ त भन्दाखेरिमा a company had the following relevant information, हामीलाई केही इन्फर्मेसनहरू दिएको छ। अब यो पढ्ने है त, डाइरेक्ट मेटेरियल यो दिएको छ, इन्फर्मेसन दिएको छ, यो पढिन्छ बुझिन्छ पनि होइन। अब हामीलाई यहाँनिर के दिएको छ त भन्दाखेरिमा एउटा प्रोडक्सन युनिट र सेल्स युनिट भनेर दिएको छ। 2076 सालको र 2077 सालको चाहिँ प्रोडक्सन युनिट र सेल्स दिएको छ है त। प्रोडक्सन युनिट र सेल्स मात्रै दिएको रहेछ, यहाँनिर दुईवटा इन्फर्मेसन दिएको छ टेबलमा बनाएर। र हामीलाई रिक्वायरमेन्टमा के सोध्दैछ त भन्दाखेरिमा income statement under absorption costing system for year 2077। हामीलाई चाहिँ इन्कम स्टेटमेन्ट बनाउन सोध्यो, कुन मेथडबाट त भन्दाखेरिमा अन्डर एब्जर्प्सन कस्टिङ। अब यो एब्जर्प्सन कस्टिङलाई चाहिँ कहिले कसो अरू अरू टर्मले भन्न सक्छ, जस्तो कन्भेन्सनल मेथडबाट भन्न सक्छ होइन, फुल कस्टिङ भन्न सक्छ, यसलाई भोल्युम बेस्ड भन्न सक्छ, अथवा एक्सटर्नल रिपोर्टिङ सिस्टम भन्न सक्छ है त। धेरै जसो एक्सटर्नल रिपोर्टिङ सिस्टम पनि भने हुन्छ हो, त्यो नामहरूले चिनिन्छ है त एब्जर्प्सन कस्टिङलाई। कहिले कसो अब यो क्वेसन जानेको छ, एब्जर्प्सन कस्टिङको फर्मेट सरस्वती जानेको छ, तर टर्मले झुकाइदिन्छ कि एब्जर्प्सन कस्टिङलाई चाहिँ अर्को के नामले पनि भनिन्छ त, भनिँदो रहेछ त भन्ने कुरा नथाहा पाएपछि नम्बर जान सक्छ 10 मार्क्स। त्यस कारणले गर्दाखेरिमा सिमिलर टर्महरू पनि जान्नुपर्ने हुन्छ है त। एब्जर्प्सन कस्टिङलाई फुल कस्टिङ पनि भनिँदो रहेछ, कन्भेन्सनल भनिन्छ, त्यस्तै गरेर भोल्युम बेस्ड भनिन्छ, त्यस्तै गरेर ट्रेडिसनल अथवा एक्सटर्नल रिपोर्टिङ सिस्टम भनेर यदि भनेको छ भने त्यो एब्जर्प्सन कस्टिङ हो भनेर बुझ्ने है त। ल, अनि बीमा के सोधेको छ त भन्दाखेरिमा profit from variable costing system भनेको छ। हामीलाई चाहिँ भेरिएबल कस्टिङ सिस्टमबाट प्रफिट निकाल्नु भनेको छ। यो भनेको रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्नु भनेको हो। यदि हामीलाई क्वेसनमा चाहिँ अब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट तयार पार्दैछौँ भने भेरिएबल कस्टिङको रिकन्सिलिएसन गराउनुपर्छ र भेरिएबल कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट बनाउँदैछौँ भने एब्जर्प्सन कस्टिङको चाहिँ हामीले के गर्नुपर्छ, रिकन्सिलिएसन गर्नुपर्छ, जस्ट अपोजिट हुन्छ है त। अब यो इन्फर्मेसनहरू दिएको छ र हामीलाई केबाट भनेको रहेछ त, एब्जर्प्सन कस्टिङबाट चाहिँ इन्कम स्टेटमेन्ट तयार पार्नु भनेको रहेछ। अब हामी त्यो तयार पार्छौँ है त। फर्म्याट चाहिँ क्लियर हुनुपर्छ है त। फर्म्याट जान्नको लागि तपाईँले प्लेलिस्टमा गएर हेर्नु होला, मैले फेरि पनि भने है त। ल, अब यहाँनिर जान्नुपर्छ। ल, अब हामी यसको सोलुसनतिर जाउँ है त। सोलुसनमा सुरुमा अब हामीले के थाहा पाउनु पऱ्यो त भन्दाखेरिमा यो वर्किङ नोट चाहिँ बाहिर गरेर देखाउँछन् अरूले, तर मैले भित्रै गरेर देखाउँछु है त। भित्रै गरेर देखाउँदाखेरि धेरैजना स्टुडेन्ट्सहरूले सजिलै मान्नुहुन्छ, सजिलो मान्नुहुन्छ, त्यस कारणले मैले भित्रै गरेर देखाउँछु। यो चाहिँ यही हुनुपर्छ है त। ओपनिङ स्टक, अब यो लेख्ने कुरा भइहाल्यो। Income statement under absorption costing for year 2077को हामीलाई इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ। पार्टिकुलर डिटेल एमाउन्ट अथवा पार्टिकुलर एमाउन्ट जे लेख्दा पनि भयो। अब सुरुमा चाहिँ हाम्रो के हुनुपर्छ त, सुरुमा चाहिँ यहाँ सेल्स एमाउन्टबाट स्टार्ट हुने हो इन्कम स्टेटमेन्ट खासमा होइन। यसलाई बाहिर देखाउनुभन्दा चाहिँ फर्मेटभित्रै देखाउँदाखेरि बेटर हुन्छ जस्तो मलाई लाग्छ र धेरैजना स्टुडेन्ट्सहरूले यही सजिलो मान्नुहुन्छ। ल, अब यो चाहिँ ओपिएससी भनेर सम्झिने है त। यो सिरियल वाइज हुनुपर्छ। Opening stock unit, production unit, sales unit र क्लोजिङ स्टक युनिट सेम हुनुपर्छ है त। ओपिएससी भनेर सम्झिने। र अर्को कुरा के सम्झिने त भन्दाखेरिमा ओपनिङ स्टक युनिट र प्रोडक्सन युनिट बराबर सेल्स युनिट र क्लोजिङ स्टक युनिट हुन्छ भन्ने कुरा बुझ्ने। तर हामीलाई यहाँ क्वेसनमा त, यो क्वेसनमा त प्रोडक्सन युनिट र सेल्स युनिट मात्रै दिएको छ होइन, प्रोडक्सन युनिट र सेल्स युनिट मात्रै दिएको छ। अब ओपनिङ र क्लोजिङ कसरी निकाल्ने त भन्ने कुरा चाहिँ हेरौँ है त। ल, मैले यहाँनिर वर्किङ नोटमा बाहिर देखाउँदा पनि भयो। तपाईँहरूले चाहिँ नदेखाएर यदि मनमा नै आइहाल्छ भने त्यो देखाउन जरुरी छैन है त। ल, यो पहिलो वर्ष भनौँ, पहिलो वर्ष भनेको यो 2076 हो है। यो 2076 यो हो भने 2077 यो हो। अब हामीलाई 2077को इन्कम स्टेटमेन्ट बनाउनु भने हो होइन। हामीलाई के के मात्रै थाहा छ? हामीलाई प्रोडक्सन युनिट र सेल्स युनिट मात्रै थाहा छ नि। के के थाहा छ अरे? प्रोडक्सन युनिट र सेल्स युनिट थाहा छ। यी पहिलो वर्षको प्रोडक्सन युनिट 25,000 छ र पहिलो वर्षको सेल्स युनिट 20,000 छ। हामीले के भनेका छौँ? Opening stock unit production unit बराबर सेल्स युनिट र क्लोजिङ स्टक युनिट हुन्छ भनेका छौँ। तर यहाँ ओपनिङ स्टक त छैन नि त अहिले। पहिलो वर्षको ओपनिङ स्टक दिएको छ त? 76को ओपनिङ स्टक दिएको छ त? छैन नि। प्रोडक्सन र सेल्स मात्रै दिएको छ। 77को नि दिएको छैन ओपनिङ स्टक। तर दिएको छैन भने त जिरै हुने भयो नि त होइन, दिएको छैन। अब यो दुईवटा बराबर यो दुईवटा हुन्छ, ओपनिङ स्टक र प्रोडक्सन बराबर सेल्स र क्लोजिङ स्टक युनिट बराबर हुन्छ भनेका छौँ नि त होइन। भने ओपनिङ स्टक छैन, प्रोडक्सन युनिट कति दिएको छ? 25,000 दिएको छ। प्रोडक्सन युनिट 25,000 दिएको छ र सेल्स युनिट 20,000 दिएको छ। सेल्स युनिट 20,000 दिएको छ भने अब यहाँनिर 25,000 पुगाउनको लागि त क्लोजिङ स्टकमा 5,000 थप्नु पऱ्यो कि परेन त? पऱ्यो नि त होइन। किनभने ओपनिङ स्टक र प्रोडक्सन बराबर सेल्स र क्लोजिङ स्टक युनिट हुन्छ भनेका छौँ होइन। यही कुरा बुझाउनु खोज्या। र एउटा कुरा के जान्नु पऱ्यो त भन्दाखेरिमा पहिलो वर्षको क्लोजिङ स्टक चाहिँ दोस्रो वर्षको लागि के हुन्छ? ओपनिङ स्टक हुन्छ। दोस्रो वर्ष भन्नुको मतलब 2077को लागि ओपनिङ स्टक हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो क्वेसन अलिकति फरक छ नि त, त्यस कारणले गर्दाखेरिमा पहिलो वर्षको क्लोजिङ स्टक दोस्रो वर्षको लागि ओपनिङ स्टक हुन्छ भन्ने बुझ्ने। तर अरू क्वेसनमा चाहिँ दिएको हुन्छ है त। अरू क्वेसनमा चाहिँ कुनै एउटा मात्रै युनिट पत्ता लगाउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ हामीलाई 77को चाहिँ इन्कम स्टेटमेन्ट बनाउने भनेको कारणले गर्दाखेरिमा चाहिँ के हुन्छ त, यो 76को क्लोजिङ स्टक चाहिँ 77को लागि ओपनिङ स्टक हुन्छ भनेर त्यसरी बुझ्ने है त। ल, भने यो 5,000 जुन छ नि, अब 77को लागि, यो 2077को लागि चाहिँ ओपनिङ स्टक हुन्छ क्या, यो ओ ओपनिङ स्टक ओ हुन्छ, यी 5,000 यो भइहाल्यो। त्यसपछि प्रोडक्सन युनिट कति दिएको छ? 25,000 दिएको छ। त्यस्तै गरेर सेल्स युनिट हेर्नुहोस् है, प्रोडक्सन युनिट 25,000 दिएको छ, सेल्स युनिट 26,000 दिएको छ भने अब क्लोजिङ स्टक युनिट कति हुने त? तपाईँले जानिसक्नुभयो होला, किनभने यो दुईवटा र यो दुईवटा बराबर हुन्छ भनेका छौँ नि त। भने अब 25 र 5 यो 30 भयो भने अब 30,000 पुर्याउनको लागि यहाँ कति थप्नु पर्यो? 4,000 थप्नु पर्यो। यो 4,000 भनेको के भयो? क्लोजिङ स्टक भयो है त। यसरी बुझ्ने है त, यसरी बुझ्ने यो क्वेसनलाई। ल, यो फेरि रिपिट गरी गरी हेर्ने है त। ल, अब त्यही कुरालाई मैले यहाँनिर ट्याक्क राखिदिएँ फर्मेटभित्रै। फर्मेटभित्र नदेखाउँदा पनि हुन्छ, तर देखाउँदा राम्रो है त, किनभने हामीलाई हिसाब गर्दाखेरि सजिलो हुन्छ कि टक्क माथि फर्मेटमा हेऱ्यो तल। ल, opening stock unit, production unit, sales unit, closing stock unit भयो है त। ल, अब हामीले सेल्स एमाउन्ट हेर्नुपर्छ सुरुमा। सेल्स एमाउन्ट कसरी निक्लिन्छ त भन्दाखेरिमा यी sales unit into selling price per unit multiply गरेर हाम्रो सेल्स एमाउन्ट आउँछ। सेल्स युनिट हामीले त्यहाँ देखिहाल्यो 26,000, अनि सेलिङ प्राइस पर युनिट चाहिँ हामीलाई यहाँ दिएकै हुन्छ। सेलिङ प्राइस पर युनिट हामीलाई कति दियो? 30 दियो होइन। यो त जमानाबाट निकाल्न सिक्यो नि त। सेल्स कसरी निक्लिन्छ भन्दाखेरिमा सेल्स युनिटलाई चाहिँ सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गरेर निक्लिन्छ भने। अब हेर्नुहोस् यो माथि यो यहीँ राख्नुको फाइदा के हो त भन्दाखेरिमा यी यहीँबाट हेरिहाल्ने कि सेल्स युनिट कति छ? 26,000, सेलिङ प्राइस पर युनिट दिएको छ 30, यसरी मल्टिप्लाई गरेर 7,80,000 आयो। त्यसपछि यो फर्मेट हेर्ने है, फर्मेट चाहिँ प्लेलिस्टमा गएर हेर्ने, त्यसपछि यो हेर्ने, मैले बारम्बार भनिरहेको छु यो नबुझिन सक्ला भनेर है। ल, त्यसपछि cost of goods sold, cost of goods सोल्डभित्र चाहिँ भेरिएबलको म्यानुफ्याक्चर र फिक्सको म्यानुफ्याक्चर पर्छन्। यहाँभित्र भेरिएबलको म्यानुफ्याक्चर र फिक्सको म्यानुफ्याक्चर दुइटै पर्छ। यहाँ यो भित्र पर्ने आइटम भनेको चाहिँ कतिवटा त हुन् भन्दाखेरिमा चार पाँचवटा हुन्। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर होइन, डाइरेक्ट एक्सपेन्सेस, भेरिएबल ओभरहेड, त्यस्तै गरेर भेरिएबल म्यानुफ्याक्चर त्यसलाई प्रोडक्सन भन्न सक्छ, प्रोडक्सन ओभरहेड भन्न सक्छ, फ्याक्ट्री ओभरहेड भन्न सक्छ, वर्क ओभरहेड भन्न सक्छ। हो त्यो क्वेसन हो, त्योहरू हामीलाई क्वेसनमा दिएको हुन्छ। त्यस्तै गरेर यो भनेको भेरिएबलभित्र पर्ने आइटमहरू भए होइन। भेरिएबलभित्र कतिवटा रहेछन्? भेरिएबलभित्र पाँचवटा, भेरिएबलभित्र पाँचवटा र फिक्स म्यानुफ्याक्चरको चाहिँ फिक्स म्यानुफ्याक्चर भनेर दिएको हुन्छ, अथवा प्रोडक्सन ओभरहेड भनेर दिएको हुनसक्छ, अथवा फ्याक्ट्री ओभरहेड, वर्क ओभरहेडले चाहिँ फिक्स म्यानुफ्याक्चरलाई चिनिन्छ है त। त्यो फर्मेट हो के, फर्मेट हो।
पाँचवटा आइटम्सहरू पर्छन् भेरिएबलभित्र। फिक्सभित्र चाहिँ त्यही एउटै आइटम पर्छ, फिक्सको फिक्स नै हुन्छ। फिक्स म्यानुफ्याक्चर अथवा प्रोडक्सन अथवा फ्याक्ट्री अथवा वर्क ओभरहेड भनेर भनिदिन सक्छ क्वेसनमा, होइन? त्यही अनुसार चाहिँ यहाँ राख्ने हो। कस्ट अफ गुड्स सोल्डभित्र भेरिएबलको म्यानु प्लस फिक्सको म्यानु भन्नुको मतलब त्यो हो है त। ल, अब भेरिएबलको म्यानुभित्र पाँचवटा कुराहरू पर्छन् भनिसकेपछि अब यहाँ के के क्वेसन छ, क्वेसनमा के के दिएको छ त, त्यही त्यहीलाई टिप्दै जाने हो क्या। यी के के दिएको रहेछ? डाइरेक्ट मेटेरियल दिएको रहेछ, त्यस्तै गरेर डाइरेक्ट लेबर दिएको रहेछ, होइन? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर सबै चाहिँ युनिटमा हुनुपर्छ है। फेरि सबै चाहिँ युनिटमा हुनुपर्छ। एमाउन्ट दिएको छ भने पनि त्यसलाई युनिटमा कन्भर्ट गर्नुपर्छ, तर युनिटमै दिएको हुन्छ यो। डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, होइन? त्यस्तै गरेर भेरिएबल म्यानुफ्याक्चर दिएको छ, त्यस्तै गरेर चाहिँ फिक्स म्यानुफ्याक्चर ओभरहेड युनिटमै दिएको छ। अब हो, यो फिक्स म्यानुफ्याक्चरको चाहिँ कुरा के हो त भन्दाखेरिमा फिक्स म्यानुफ्याक्चरलाई चाहिँ युनिटमा दिएको छ भने रुपिजमा रुपिज निकाल्नु पऱ्यो, रुपिज दिएको छ भने युनिट निकाल्नु पऱ्यो है त। यसको चाहिँ वर्कआउट गर्नै पऱ्यो। फिक्स म्यानुफ्याक्चरको रुपिजमा दिएको छ भने युनिट, युनिटमा दिएको छ भने रुपिजमा हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यो अहिले गरेर पनि देखाउँला। ल, यो इन्फर्मेसनहरूलाई टकटक्क लेखियो है त। के के पर्दो रहेछ? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, त्यस्तै गरेर भेरिएबल म्यानुफ्याक्चर, होइन, अनि फिक्स है त। ल, त्यही कुरा छ यहाँ। डाइरेक्ट मेटेरियल 8 यो भयो, होइन? त्यसलाई चाहिँ प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने। यी प्रोडक्सन युनिट कति छ माथि? 25,000, 25,000 है। 25,000ले मल्टिप्लाई गरेर यहाँ राखेको। यो क्यालकुलेसन बुझियो। अब यसपछि आएकोलाई हामी भन्छौँ cost of goods manufacture, cost of goods manufacture भन्छौँ है। कस्ट अफ गुड्स म्यानुफ्याक्चर भन्छौँ र यसमा चाहिँ रेट राख्दाखेरिमा चाहिँ यो माथिको चाहिँ भेरिएबल म्यानुफ्याक्चर र फिक्स म्यानुफ्याक्चरको जुन युनिट्सहरू छन् नि, हो त्यो युनिट्सहरूलाई जोडेर यहाँ राख्ने है त। 8, 4, 5, 5 जोडेर यसरी 22 भयो। यसलाई हामी के नामले दिन्छौँ? कस्ट अफ गुड्स म्यानुफ्याक्चर भनेर दिन्छौँ, होइन? यो 22 आयो। अब यो क्यालकुलेसन, अब यहाँ 5,50,000 यो जोडेर आएको, होइन? जोडेर आएको, तर हामीले डाइरेक्ट गर्न सक्छौँ कि 25,000 इन्टु 22 गरेर पनि यही 5,50,000 आउँछ। यो जोड्दाखेरिमा पनि 5,50,000 आउँछ। त्यस कारणले यो छिटो क्यालकुलेसन गर्नको लागि त यो मल्टिप्लाई गरेर यहाँ राखिदिने है त। यो जोड्दाखेरिमा पनि त्यही एमाउन्ट आउँछ यहाँ। यो मल्टिप्लाई गरेर यो युनिट्स र यो प्रोडक्सन युनिट र यो रेटलाई मल्टिप्लाई गरेर पनि 5,50,000 आउँछ। त्यसपछि फर्मेटमा के हुन्छ त भन्दाखेरिमा कस्ट अफ गुड्स म्यानुफ्याक्चरको एडजस्ट भइसकेपछि त्यसमा चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ, ओपनिङ स्टकलाई जोड्नुपर्ने हुन्छ र क्लोजिङ स्टकलाई घटाउनु पर्ने हुन्छ। यी अब ओपनिङ स्टक कति छ त? 5,000 छ माथि हेर्ने है। ओपनिङ स्टक 5,000 माथि छ, क्लोजिङ स्टक पनि 5,000, सरी, 4,000 माथि छ, माथिबाट लिएको। ल, त्यसलाई चाहिँ हो यो रेटले मल्टिप्लाई गर्ने, यो कस्ट अफ गुड्स म्यानुफ्याक्चरको रेटले मल्टिप्लाई गर्ने। यसरी 1,10,000, 8 लाख, सरी, 88,000 आयो। अब यसलाई भनिराख्नु परेन होला। त्यसपछि आएकोलाई भन्छौँ हामी cost of goods before adjustment। अब हामीले यहाँ केही कुरा एडजस्ट गर्नु बाँकी छ क्या। के कुरा एडजस्ट गर्न बाँकी छ त भन्दाखेरिमा फिक्स म्यानुफ्याक्चर ओभरहेडको कुरा एडजस्ट गर्न बाँकी छ। फिक्स म्यानुफ्याक्चर ओभरहेडले गर्दाखेरिमा अन्डर र ओभर, अन्डर एब्जर्प्सन अथवा ओभर एब्जर्प्सन हुने भएको कारणले गर्दाखेरिमा हो फिक्स म्यानुफ्याक्चर ओभरहेडको लागि वर्कआउट गर्नुपर्छ भनेको थिएँ नि त मैले। रेट भएको अवस्थामा एमाउन्ट, एमाउन्ट भएको अवस्थामा रेट निकाल्नु पर्ने हुन्छ। ल, त्यो हेरौँ। अब यहाँनिर यी फिक्स म्यानुफ्याक्चरको अहिले रेट दिएको छ नि त 5। यी फिक्स म्यानुफ्याक्चरको रेट दिएको छ कि छैन यहाँ? 5, 5 दिएको छ नि। हो, यो 5 दिएको छ भने अब फिक्स म्यानुफ्याक्चर रेट निकाल्नको लागि fix manufacture amount divide by normal capacity। अहिले रेट दिएको छ नि त, अब एमाउन्ट चाहियो हामीलाई। एमाउन्ट दिएको बेला रेट यसरी निकाल्ने है त। अब यहाँ एमाउन्ट दिएको थियो भने रेट निक्लिन्थ्यो, रेट निक्लिन्थ्यो नि त, होइन? नर्मल क्यापासिटीले भाग गरेर रेट निक्लिन्थ्यो। अहिले हामीलाई चाहिँ रेट दिएको छ, एमाउन्ट निकाल्नु पऱ्यो, ठिक छ? फिक्स म्यानुफ्याक्चर रेट बराबर fix manufacture amount divide by normal capacity। Normal क्यापासिटीले भाग गर्नुपर्छ। नर्मल क्यापासिटी हामीलाई 30,000 युनिट दिएको छ। 30,000 युनिट दिएको छ भने यसरी हाम्रो फिक्स म्यानुफ्याक्चरको रेट कति आएको रहेछ? 1,50,000 रहेछ। अब यहाँ अन्डर र ओभर कसरी भयो, अन्डर र ओभर कसरी भयो भन्ने कुरा छ क्या। अन्डर र ओभर कसरी भयो त भन्दाखेरिमा हुनुपर्ने चाहिँ 1,50,000 रहेछ। फिक्स म्यानुफ्याक्चरको एमाउन्ट हुनुपर्ने चाहिँ 1,50,000 रहेछ, तर हाम्रो यहाँ फिक्स म्यानुफ्याक्चर कति आयो त? हेर्नुहोस् त, यहाँ फिक्स म्यानुफ्याक्चर 1,25,000 आयो नि त। 25,000 आयो। हुनुपर्ने 1,50,000 हो, तर भइदियो कति त? 1,25,000 भने ओभर भयो कि अन्डर भयो त? अब तपाईँहरूले बुझिसक्नुभयो होला, होइन? 1,50,000 भन्दा त 1,25,000 सानो हो नि त। त्यस कारणले अन्डर भयो। अन्डर भइसकेपछि हामीले के गर्नु पऱ्यो त? एड गर्नु पऱ्यो। त्यही कुरा गरे यहाँ। यहाँ यही कुरा बुझाउनु खोजे, अरू केही बुझाउनु खोजे होइन है त। ल, cost of goods sold before adjustment यो 5,72,000 आयो, यो जोड घटाउ गरेर यहाँ, होइन? त्यसपछि एड अन्डर भएको रहेछ नि त।
1,50,000 माइनस 1,25,000 गरेर हाम्रो 25,000 के भयो त भन्दाखेरिमा under absorption of fix manufacture overhead भयो। बुझ्नुभयो कि भएन है? बुझ्नुभयो कि भएन कसरी कम्पेयर गरे भन्ने कुरा? जस बुझ्नुभयो होला भन्ने मैले चाहिँ विश्वास लिएँ है त। ल, अन्डर कसरी भएको रहेछ त भन्दाखेरिमा हुनुपर्ने चाहिँ 1,50,000 रहेछ, तर हामीले यहाँ निकाल्दाखेरिमा 1,25,000 निकाल्यौँ कि। यो हामीले क्यालकुलेसन गरेर पछि क्यालकुलेसन गरेको र यहाँ अलरेडी क्यालकुलेसन गरेको बिचको कम्पेयर गर्ने कि, फिक्स म्यानुफ्याक्चर ओभर कम्पेयर गर्ने। अब थोरै छ भने एड गर्ने, अन्डर छ भने एड गर्ने, ओभर छ भने लेस गर्ने। जस्तो अब यहाँ चाहिँ 1,50,000, त्यहाँ चाहिँ 1,25,000 आएको भए फेरि के हुन्थ्यो त? ओभर हुन्थेन? ओभर हुन्थ्यो नि। हो, ओभर भएको अवस्थामा हामी लेस गर्थ्यौँ के। एक्चुअली भिडियोलाई फेरि रिपिट गरी गरी हेर्ने, त्यसपछि बुझिन्छ मैले भन्न खोजेको कुरा। एकैचोटि बुझ्या छैन भने है त। ल, त्यसपछि आएकोलाई भन्छौँ हामी cost of goods sold B। अब बी कसरी आउँछ? यो 5,72,000मा 25,000 जोडेर 5,97,000 आयो। यसरी चाहिँ कस्ट अफ गुड्स सोल्ड आयो होइन। त्यसपछि अब हामीले ग्रस प्रफिट निकाल्नुपर्छ। ग्रस प्रफिट कसरी निक्लिन्छ त? सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएर ग्रस प्रफिट निक्लिन्छ, बच्चैदेखि गर्दै आएको अलि सानो क्लासदेखि नै होइन। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने, सेल्स भनेको 7,80,000 छ, कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ 5,97,000 छ, माथि छ है सेल्स, यहाँ नदेखिए पनि। अब त्यस कति आयो त ग्रस प्रफिट भन्दाखेरिमा 1,83,000 आयो। अब हामीले यहाँ सबै कुरालाई एडजस्ट गर्नुपर्छ कि म्यानुफ्याक्चरको कुरा नन म्यानुफ्याक्चरको कुरालाई नै एडजस्ट गर्नुपर्छ। हामीले चाहिँ यहाँ एब्जर्प्सन कस्टिङबाट हामीले इन्कम स्टेटमेन्ट तयार गर्दाखेरिमा माथि भेरिएबल म्यानुफ्याक्चर र फिक्सको म्यानुफ्याक्चरलाई चाहिँ एडजस्ट गरिसक्यौँ नि त। म्यानुलाई एडजस्ट गरिसकेपछि अब नन म्यानु बाँकी रह्यो नि त, नन म्यानु बाँकी रह्यो। अब फिक्सको नन म्यानु र भेरिएबलको नन म्यानुफ्याक्चरलाई चाहिँ लास्टमा गएर एडजस्टमेन्ट गर्ने है त। लेस नन म्यानुफ्याक्चरिङ कस्ट भनेर चाहिँ भेरिएबलको अफिस एन्ड एडमिनिस्ट्रेटिभ, त्यस्तै गरेर फिक्सको अफिस एन्ड एडमिनिस्ट्रेटिभ, त्यस्तै गरेर भेरिएबलको सेलिङ एन्ड डिस्ट्रिब्युसन र फिक्सको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई चाहिँ अब हामीले लास्टमा गएर घटाउने। भन्नुको मतलब नन म्यानुफ्याक्चरिङ कस्टलाई गएर अन्तिममा घटाइदिने के, दुइटैको, भेरिएबलको नि फिक्सको पनि। अब त्यहाँभित्र के के आइटम्स पर्छन् त भन्ने कुरा चाहिँ फर्मेटमा मैले डिस्कस गरेको छु, त्यहाँ गएर हेर्ने है त। ल, मैले भनिदिई पनि हालेँ, नन म्यानुफ्याक्चर कस्टभित्र चाहिँ चारवटा कुराहरू पर्छन्। भेरिएबलको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पर्छ, अर्को चाहिँ भेरिएबलकै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर्छ, र अर्को फिक्सको अफिस एन्ड एडमिन, फिक्सको अफिस र एडमिन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ cost, त्यस्तै गरेर फिक्सकै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर्छ के। चारवटा कुराहरू चाहिँ यहाँ नन म्यानुफ्याक्चरिङ कस्टभित्र पर्छन्। ठिक छ नि? ठिक छ नि? ल, बुझिया होला है जहाँसम्म लाग्यो। मैले यहाँ फुल्लै फुल्लै भने पनि अब बुझ्नुभयो होला भन्ने मैले पूर्ण विश्वस्त लिएँ है त। ल, पूर्ण विश्वास लिएँ। अब हामीले नन म्यानुफ्याक्चर एक्सपेन्सेसलाई एडजस्ट गर्नु पऱ्यो। नन म्यानुफ्याक्चरभित्र कतिवटा कुरा पर्ने रहेछन्? चारवटा कुरा पर्ने रहेछन्। अब त्यो चारवटै दिया हुन्छ भन्ने छैन क्या, यहाँ दुईवटा अथवा तिनवटा त्यस्तो दिएको हुनसक्छ। ल, अब यहाँनिर मैले भेटाइहालेँ, एउटा भेरिएबलको सेलिङ एन्ड एक्सपेन्सेस दिएको रहेछ एउटा, अर्को चाहिँ फिक्सको एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्सेस दिएको रहेछ। यी दुईवटा मात्रै दिएको रहेछ भने यी दुईवटालाई एडजस्टमेन्ट गर्ने यी। अब भेरिएबलको सेलिङ एन्ड एक्सपेन्सेस के भनेको छ? 5% अफ सेल्स भनेको छ। सेल्सको 5% भनेको छ नि। सेल्स अगाडि हामीले क्यालकुलेसन गरिसकेका छौँ, त्यसको 5% गरेर हामीले एमाउन्टमा राख्ने है त। ल, त्यही कुरा छ यहाँ। यी भेरिएबलको selling and expenses 5% of sales। Sales भनेको कति छ त? माथि हेर्नुहोस् त, 7,80,000 छ नि सेल्स हो। यो 7,80,000को 5% गरेर 39,000 आउँछ है त, 39,000 आउँछ। त्यो बुझिहाल्नु भयो होला। 5% अफ सेल्स भनिसकेपछि 39,000 आयो। त्यस्तै गरेर fix administrative and selling expenses भनेको 72,000 छ, एमाउन्टमै दिएको छ है त, एमाउन्टमै दिएको छ। एमाउन्ट गिभन दिएको छ भने, यदि यहाँनिर रेट दिएको थियो भने फेरि हामीले चाहिँ नर्मल क्यापासिटीले मल्टिप्लाई गरेर राख्नु पर्थ्यो है। धेरै जस्तो एमाउन्ट नै गिभन दिएको हुन्छ, एमाउन्ट नै दिएको छ, यो एमाउन्ट राखियो 72,000। र यो दुइटालाई जोडेर यता कति आयो त? 1,11,000 आयो। अब यो ग्रस प्रफिटबाट चाहिँ यो नन म्यानुफ्याक्चरिङ कस्ट घटाइसकेपछि आएकोलाई हामी नेट इन्कम एज पर के भन्छौँ त? Net income as per absorption costing। यी कति सजिलो छ, यी 72,000 आयो है त, 72,000 आयो। सेम टु सेम यो डिट्टु क्वेसन चाहिँ 2077मा आएको क्वेसन नै हो क्या यो। सेम टु सेम, अलिकति एमाउन्ट माथि केही फरक छ तर एन्सर चाहिँ सेम आउँछ, उही आउँछ फेरि। ल, यो 72,000 के आयो त भन्दाखेरिमा net income as per absorption costing। हामीले ए नम्बरको रिक्वायरमेन्ट भ्याइसक्यौँ मजाले। 7 नम्बर आइगयो। अब 3 नम्बरको लागि त झन् तिनवटा लाइन लेख्यो भने 3 नम्बर आउँछ। हेर्नुहोस् है त रिकन्सिलिएसन स्टेटमेन्ट। अब ल, हाँसो लाग्दो कि 3 लाइन लेखेर 3 नम्बर आइरहेको छ। रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरिमा अब हामीले एब्जर्प्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट गराएको छौँ भने भेरिएबल कस्टिङमा एन्सर आउनुपर्छ। सो अब त्यसको लागि चाहिँ हामीले net income as per absorption costing, absorption कस्टिङको net income निकालिसकेका छौँ नि त अगाडि, हो त्यसलाई यहाँ लेख्ने। अब यो 72,000 आएको छ अगाडि, त्यो तपाईँले देखिसक्नुभयो होला। त्यसमा चाहिँ ओपनिङ स्टकलाई एड गर्ने र क्लोजिङ स्टकलाई लेस गर्ने, केही पनि छैन। त्यो ओपनिङ स्टक को यहाँ एमाउन्ट राख्नुको लागि चाहिँ युनिट इन्टु फिक्सको म्यानुफ्याक्चर रेट, फिक्सको म्यानुफ्याक्चर रेट कति छ, 5 छ नि, हो त्यस ओपनिङ स्टक इन्टु त्यो गर्ने, अनि त्यसपछि क्लोजिङ स्टकमा पनि त्यही गर्ने, युनिट्स इन्टु फिक्सको म्यानुफ्याक्चर रेटले मल्टिप्लाई गरेर यहाँ राख्ने, अनि आएकोलाई हामी के भन्छौँ, net income as per variable costing भनेर यसरी 77,000 आयो है त। सो यति सजिलो, यति सिम्पल क्वेसन आउँछ 10 मार्क्समा भने तपाईँहरूको 10 मार्क्स आउनु पऱ्यो है त। त्यसको लागि चाहिँ फर्म्याट जान्नुपर्छ कि मेन कुरा के रहेछ त भन्दाखेरिमा फर्म्याट, सिरियल वाइज फर्म्याट जान्नुपर्छ है। फेरि तलमाथि भयो भने गज्याङ गुजुङ हुन्छ। सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर होइन, अब के के गर्नुपर्छ गर्नु होला। साथै मैले इक्जाम क्लास भन्ने चाहिँ अर्को च्यानललाई टाइटलमा मेन्सन गरिदिएको हुन्छु, त्यो च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला है त। र यो एब्जर्प्सन कस्टिङबाट आएको छ भने योचोटि भेरिएबल कस्टिङलाई पनि यसो हेरेर जानु होला है त। भेरिएबल कस्टिङ तपाईँले फर्मेट हेर्नुभयो भने क्लियर हुनुहुन्छ कि, फर्मेट हेर्ने पहिला होइन, मैले बनाएको फर्मेट हेर्ने, लगभग 15-20 मिनटको छ, धेरैको नि छैन होइन। अनि ट्यु 2079को सोल्युसन पनि हेर्ने होइन, दुइटै मेथडबाट सोधेको थियो, त्यो दुइटै मेथडबाट कसरी सोल्युसन गर्न सकिन्छ भनेर मैले भिडियो पनि बनाइसकेको छु अलरेडी होइन। प्लेलिस्टमा गएर हेर्ने है त मजाले। 10 मार्क्स तपाईँहरूको कतै जान्न, 10 देखि 15 मार्क्स कतै पनि जान्न कि तपाईँले 3टा भिडियो मात्रै हेर्नुहोस्, एउटा यो भिडियो, अरू दुईवटा भिडियोहरू छन् प्लेलिस्टमा, त्यति हेर्नुभयो भने तपाईँको 10 देखि 15 मार्क्स कतै पनि जान्न। मेन कुरा चाहिँ तपाईँलाई फर्मेट आउनुपर्छ कि, फर्मेट आएपछि त त्यहाँ क्वेसन दिएको हुन्छ, त्यो क्वेसन सार्ने त हो नि, यहाँ के छ र ल है त। ल यहाँ अलिकति फरक के थियो भन्दाखेरिमा पहिलो वर्षको क्लोजिङ स्टक चाहिँ दोस्रो वर्षको लागि ओपनिङ स्टक हुन्छ भन्ने कुरा फरक थियो, नत्र भने केही पनि छैन फरक है त। ल सो यो भिडियो तपाईँहरूले चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ मलाई विश्वास छ, पूर्ण विश्वस्त छु म। सो अब कस्तो कस्तो भिडियो चाहिन्छ यसो कमेन्ट बक्समा गरिदिनु होला होइन। दसैँ तिहारपछि म लगातार भिडियो बनाउँछु, अब दसैँ तिहारमा चाहिँ घरतिर पनि जानु पऱ्यो नि त होइन। ल let's thank you.